घुम्न भनेर निस्केको मान्छे सिधै हस्पिटलमा, त्यही पनि emergency ward. Alright guys, welcome to my mini vlog. घरदेखि अलिकति अगाडि गइसकेपछि हाम्रो गाडी नै फसेको थियो। हामी चाहिँ घुम्न भनेर निस्किरहेको छौँ सर्सिङ झरना। अनि बिहान बिहानै गाडी फसेको भएर चाहिँ मलाई यस्तो टेन्सन लागिरहेको थियो। अनि अर्को गाडी बोलाएर चाहिँ हामीले गाडी निकालिसक्यौँ। घरदेखि चाहिँ हामी अलिक छिटो छिटै निस्केको थियौँ, किन भनेपछि हामीलाई दिदीहरू पनि लानु छ। अनि अर्को कुरा भनेको चाहिँ त्यो झरनामा हामी ढिला गयौँ भने चाहिँ राम्रोसँग फोटो भिडियो बनाउन पाउँदैनौँ अरे नि त। अनि मैले चाहिँ सुनेको थिएँ कि अलिकति 9 10 8 9 10 भएपछि चाहिँ एकदमै धेरै मान्छे आउने, अनि त्यसपछि एकैछिन खुट्टा राख्ने ठाउँ पनि नहुने भनेर सुनेको थिएँ। त्यो त्यही भएर चाहिँ हामी छिटो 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 जाँदै थियौँ। अनि त्यसपछि म चाहिँ बाटोमा एकदम धेरै इन्जोय गरेर गएँ। यति राम्रो राम्रो भ्यूहरू थियो नि साथीहरू, म त बाटोमा जाँदाखेरि यति धेरै खुसी भएँ, यस्तो राम्रो भ्यूहरू थियो होइन। म त त्यो ठाउँहरू हेरेरै कस्तो इन्जोय गर्दै हिँडिरहेको थिएँ कि। अनि बाटो चाहिँ फेरि खत्तम छ है साथीहरू, बिच बिचमा चाहिँ सानो गाडीहरू चाहिँ जानै सक्दैन होला। अनि बाटोले चाहिँ मलाई पुरै नचाइरहेको थियो कि गाडीमै यता र उता बनाइदिइराखेको थियो। यस्तो रमाइलो पनि भएको थियो तर होइन, फ्यामिली फ्यामिली घुम्न गएको थियौँ। अनि गाडीले चाहिँ जे होस् बाटोले चाहिँ हामीलाई कहिले नगरेको एक्सर्साइजहरू चाहिँ गराइदिइराखेको थियो बेला बेलामा। अनि एक्सर्साइज गरे अनुसार ठाउँ राम्रो राम्रै घुम्न पाइन्छ नि त। अनि हामी अलिकति टाढा आइसकेपछि यस्तो राम्रो झरना भेटियो बिचमा, तर सानो थियो। अनि यही झरना देख्दाखेरि नै म चाहिँ कति धेरै खुसी भएको थिएँ कि। अनि मेरो एउटा सपना भनेको सानो सपना है, यो चाहिँ फेरि त्यस्तो ठुलो होइन मेरो। अनि आज सानो सपना पनि पुरा भएको छ कि झरनाको नजिक बसेर यसरी खाजा खाने, ब्रेकफास्ट गर्ने मेरो एउटा सानो सपना थियो, यो पनि मैले पुरा गरेँ। अनि म चाहिँ मेरो ब्रेकफास्टसँग एकदमै धेरै इन्जोय गरिरहेको थिएँ। तर फेरि मलाई चाहिँ किन हो भने मलाई एकदम यस्तो नेचुरल प्लेसहरू चाहिँ एकदमै धेरै मनपर्छ क्या। अनि म चाहिँ एकदम धेरै इन्जोय गरिरहेको थिएँ। अनि अरू दिदीहरूले चाहिँ सामानहरू रेडी बनाउँदै हुनुहुन्थ्यो। फर्स्टमा चाहिँ मलाई दिनुभएको थियो, म चाहिँ फेरि नक्कल पार्न गएँ खाँदै। अनि म चाहिँ यो सानो झरना देख्दाखेरि नै यति धेरै खुसी भएको थिएँ। झन् मेरो डेस्टिनेसन मेन वाटरफल पुग्दाखेरि चाहिँ म कति खुसी हुन्छु होला भन्ने कुरा म चाहिँ एकदम एक्साइटेड भइरहेको थिएँ। मैले त त्यहाँनिर खाजा खाँदै थिएँ, बट मेरो दिदीहरूले चाहिँ तल बसेर खाऊँ न, त्यहाँनिर ठुलो राम्रो कुवा पनि छ भन्नुभयो। अनि त्यहाँनिर बसेर खायौँ। अनि म चाहिँ फोटो भिडियो बनाउन थालेँ कि म फेरि कस्तो छु भने एकदम धेरै फोटो भिडियो खिच्ने क्या, ताइना दुईको, तर कति धेरै डिलिट गर्नुपर्छ कि म होइन। यस्तो भिडियो बनाउँछु नि मेरो मेमोरी नै फुल हुन्छ कि, मोबाइलको स्पेस नै फुल हुने गरी खिच्छु, तर केही काम लाग्दैन कि। लास्टमा चाहिँ एडिट गर्ने बेला काहीँ राम्रो भेट्दिनँ कि भिडियोहरू पनि, यस्तो पो छु त म। अनि त्यो सानो खोलामा चाहिँ म गएको, तर मेरो खुट्टाबाट चप्पलै बगायो कि। अनि तर मैले बग्न चाहिँ दिइनँ है, टिपिहालेँ। अनि एकछिन त्यहीँनिर म बसेँ, खेलेँ, रमाइलो गरेँ। अनि त्यसपछि म चाहिँ निस्किएँ, किन भनेपछि फेरि हामीलाई अर्को ठाउँ पनि त जानु छ नि त। अनि निस्किन सकेर म चाहिँ फुलको बोटा समातेर निक्लिँदैछु के। झन् मेरो अगाडि भिडियो खिचिदिने मान्छे हुनुपर्छ, मलाई त कहाँबाट त्यस्तो नक्कल आउँछ कि, चमक झमक यति धेरै आउँछ नि। अनि म त वाक्क दिक्क लगाइदिन्छु कि मेरो फोटो भिडियो खिचिदिने मान्छेलाई चाहिँ। अनि हामीले चाहिँ त्यहाँ खाइसकेर साथीहरू अनि अब चाहिँ रेडी हुँदैछौँ अर्को हाम्रो डेस्टिनेसन, मेन डेस्टिनेसनको लागि। त्यहाँबाट चाहिँ हामी निस्केर जाँदैछौँ साथीहरू। अनि मलाई चाहिँ खुसी लागिरहेको थियो कि, तर मलाई धेरै एक्साइटेड थिएँ, म कतिखेर पुगौँला जस्तो भइरहेको थियो। बट अब गाडीमा इन्जोय गर्दै होइन, बाटो त्यस्तै छ नि त, यतादेखि उता उतादेखि यता पुऱ्याइदिने बाटो त्यस्तो भएको भएर। अनि अब के गर्नु होइन साथीहरू, अब केही पाउला केही गुमाउनुपर्छ भन्ने जस्तै हो क्या। ठक्कर गाडीको ठक्कर खाँदै भए पनि हामी चाहिँ रमाइलो गर्दै जाँदैछौँ। अनि हामीभन्दा अगाडि धेरैजना मान्छे हुनुहुन्थ्यो कि गइसक्नु भएको। अनि त्यसपछि हामी चाहिँ झन् अब झन् मान्छे धेरै भएपछि त त्यो धेरै रमाइलो हुँदैन होला, अनि मजासँगले फोटो भिडियो बनाउन पाइँदैन होला भन्ने जस्तो लागिरहेको थियो कि मलाई चाहिँ। फेरि मलाई चाहिँ जहाँ गए पनि राम्रो फोटो भिडियो त्यति धेरै मान्छे नभइदिएको भए हुन्थ्यो जस्तो फिल हुन्छ कि। अनि अब के गर्नु होइन, अब जे जस्तो भए पनि जानै पर्यो, सबैलाई घुम्न मन लाग्छ होइन, भाइरल भाइरल ठाउँ अझ त्यही पनि होइन। सो अनि हामी चाहिँ बाटोमा यस्तो गर्मी भइरहेको थियो, अनि फ्रुटी खाँदै गइरहेको थियौँ। भ्यू चाहिँ फेरि बबाल थियो है, बिच बिचमा चाहिँ दामी दामी भ्यू आइरहेको थियो, मलाई चाहिँ मजा लागिरहेको थियो। अनि म चाहिँ वाक्क दिक्क भएर के गरौँ के गरौँ भएर गाडीभित्रै यसो नक्कल पार्न थालेँ कि क्यामेरा तेर्साएर। अनि सबैजना साथीहरू भ्यू हेर्दै दिदीहरू रमाइलो गर्दै हिँडिराख्नु भएको थियो। अनि फेरि हामीले चाहिँ अर्को वाटरफल भेट्यौँ साथीहरू। अनि यतातिर चाहिँ के हुँदो रहेछ भने सासानो बच्चाहरू चाहिँ के शिवरात्रि मनाउन बस्नु हुँदो रहेछ, तर शिवरात्रि एकै दिन मात्रै हुन्छ। अनि यतातिर चाहिँ कति धेरै ठाउँमा दोरी लिएर बस्नु हुँदो रहेछ कि, उकालो उकालो ठाउँमा पनि बच्चाहरू बस्नु हुँदो रहेछ। म चाहिँ के भन्न चाहन्छु भने यो बच्चाहरूलाई चाहिँ अलिकति तेर्सोसम्म ठाउँमा बस्नु होला, अनि बाटो राम्रो भएको ठाउँमा कस्तो नराम्रो ठाउँमा घ्याच्चा घ्याच्चा रोक्नु पर्ने के। एनिवे फेरि पनि हामीले एउटा वाटरफल भेट्यौँ जहाँ चाहिँ मलाई निस्केर एकदम फोटो भिडियो खिच्न मन थियो, बट यत्रो यत्रो जुका पाउँदो रहेछ कि, त्यही पनि मैले चाहिँ हिम्मत निकालेर एक दुईवटा फोटो भिडियो चाहिँ बनाएँ। अनि तर मेरो दिदीलाई चाहिँ एउटा न एउटा जुकाले पक्रिगएछ क्या। अनि बल्ल बल्ल स्प्रे हालेर चाहिँ त्यसलाई निकाल्यौँ होइन। अनि हामी चाहिँ फेरि लाग्यौँ साथीहरू। फेरि बिचमा एक दुईवटा झर्ना भेटेको थियो, कस्तो राम्रो राम्रो थियो कि, जता पनि झर्नै झर्ना के साथीहरू। जे होस् रमाइलो भयो। एनिवे गाइज, हामी चाहिँ फाइनल्ली सर्सिङ वाटरफल पुग्यौँ, बट त्यहाँनिर अलिकति माथिसम्म चाहिँ हिँड्नु पर्दो रहेछ। कति धेरै मान्छेहरू पुगिसक्नु भएको रहेछ कि हामीभन्दा अगाडि नै। हामी त बिहान नै हिँडेको, कोही पनि हुँदैन होला भनेर सोचिरहेको थियौँ, बट कति धेरै मान्छेहरू चाहिँ अलिअलि त मान्छे अगाडि जानुभएको थियो, तर यति धेरै जानु भइसकेछ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ कि। एनिवे त्यो ठाउँमा पुग्नको लागि चाहिँ 10-15 मिनट चाहिँ मजासँगले हिँड्नु पर्दो रहेछ। अनि म चाहिँ हिँड्दै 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 माथि पुगेको होइन। यति धेरै मान्छेहरू पुगिसक्नु भएको थियो नि, राम्रोसँगले फोटो भिडियो खिच्ने वातावरणै थिएन क्या, खुट्टा लाउनु पनि ठाउँ थिएन, त्यति धेरै प्याक थियो। अनि फेरि पछिबाट यस्तो ठुलो ग्रुप आउनु भएको थियो नि, त्यहाँ त मान्छे नै पुरिने खालको के, भ्लगरको ग्रुप जस्तै लाग्यो मलाई त, यति धेरैजना आउनु भएको थियो कि। अनि मैले चाहिँ एक दुईवटा फोटो भिडियो बनाएँ। अनि त्यसपछि म चाहिँ निक्लेँ साथीहरू, किनभने जुका पनि यत्रो यत्रो थियो कि, मलाई लास्टै डर लाग्यो कि। मलाई बरु मान्छेसँग डर लाग्दैन साथीहरू, जुकादेखि यति धेरै डर लाग्छ नि। तर यस्तो ओभर भाइरल भाइरल प्लेसहरू चाहिँ धेरै एक्साइटेड भएर नगएकै राम्रो हुन्छ क्या साथीहरू है। मलाई चाहिँ अनि यहाँनिर जुकाले टोकिदियो कि, फेरि यहीँनिर कसरी टोकिदियो कि, अरू बेला त म यस्तो खुट्टामा हेरेको हेरे गरेर एउटा पनि देखेको थिइनँ, तर त्यहाँनिर वाटरफलमा पुगिसकेपछि पानीसँग खेलिसकेपछि चाहिँ मलाई त कहाँ जुका परिसकेको रहेछ कि, मलाई थाहै भएन। अनि त्यो पानीको फोर्स यस्तो हिट तरिकाले आउँछ नि साथीहरू, यस्तो टाउको दुखेको थियो मेरो। अनि म चाहिँ गाडीमा आएर रेस्ट गरेँ क्या, धेरै पानीमा भिजिनँ, छिट्टै मलाई चिसोले समाइहाल्छ कि, बिरामी भइहाल्छु। अनि म चाहिँ गाडीमा आएर रेस्ट गरेँ। अनि यस्तो चिज देख्यौँ नि साथीहरू, हेर्नुहोस् त, यस्तो सरप्राइज हुनुहुन्छ तपाईँहरू पनि। यहाँ चाहिँ हामीले बनमौरी भन्दो रहेछन् होइन, त्यस्तोलाई देखेको कि यत्रो ठुलो ठुलो चाकाहरू थियो भने त्यो मह भन्छन् हाम्रोतिर चाहिँ होइन। अनि म चाहिँ गाडीबाट निस्किन अल्छी लगाएर गाडीबाट हेरिराखेको थिएँ कि। एनिवे एकछिनपछि मेरो दिदीहरू पनि आउनुभयो अनि हामी चाहिँ लाग्यौँ साथीहरू। यति लेडिजहरू कोही स्विमिङ गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै धेरै नै बी केयरफुल भएर स्विमिङ गर्नु होला, किन भनेपछि हामीले एकजना स्ट्रेन्जर भेटेको थियौँ जसलाई चाहिँ स्विमिङ गर्ने टाइममा प्राइभेट पार्टमा चाहिँ ठोकिएर एकदमै धेरै ब्लिडिङै ब्लिडिङ भएको कि हो। यस्तो हुनसक्छ, हजुर पनि बी केयरफुल भएर हिँड्नु होला अनि आफ्नो केयर गर्नु होला। उहाँ लेडिजलाई चाहिँ एकदमै धेरै नै गाह्रो भइसकेको थियो। अनि यताउति हामीले मेडिकल सोधेको, एउटा यत्रो ठुलो गाउँमा यस्तो भाइरल यस्तो टुरिस्ट एरियामा एउटा मेडिकल पनि छैन कि साथीहरू, छैन रहेछ। अनि हामीसँग चाहिँ एउटा जे होस् पेन किलर बोकेर हिँडेको थियौँ। अनि उहाँलाई चाहिँ पेन कम होस् भनेर चाहिँ हामीले एकैचोटि दुईवटा खुवाइदियौँ, किन भनेपछि उहाँलाई पेन भएर थरर कामिराख्नु भएको थियो। तर हामीले एउटा मेडिकल चाहिँ भेटेको थियौँ यो गाउँमा, तर यो केस चाहिँ एकदमै क्रिटिकल भएको भएर मेडिकलले चाहिँ राख्नु भएन। अनि हामीलाई चाहिँ सजेस्ट गर्नुभयो यहाँबाट 1-1.5 घन्टा लाग्छ, तपाईँहरू त्यो हस्पिटलमा जानु होला, त्यहाँ चाहिँ राम्रो उपचार हुन्छ, यो चाहिँ म लिन सक्दिनँ भनेर हामीले चाहिँ त्यहाँ पठाउनु। तर मैले चाहिँ हस्पिटलको नाम बिर्सेँ, मेलम्ची समथिङ के थियो हस्पिटलको नाम चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ। हामी सबैजना एक्कासी यति धेरै टेन्सनमा भयौँ नि साथीहरू, किन भनेपछि उहाँलाई एकदमै धेरै ओभर ब्लिडिङ भइरहेको थियो। अनि मेडिकलको मान्छेले के हामीलाई सजेस्ट गर्नुभयो भने उहाँलाई धेरै ब्लिडिङ हुनु हुँदैन, तपाईँहरूले फास्ट र हस्पिटल चाहिँ पुऱ्याइहाल्नु होला, नभएदेखि ओभर ब्लिडिङ भयो भने उहाँको हेल्थमाथि ठुलो समस्या आउन सक्छ भन्नुभएको कारणले चाहिँ उपचार टाइममा नमिलेको खण्डमा चाहिँ उहाँको अवस्था गम्भीर हुनेछ भन्नेको भएर चाहिँ हामी यति धेरै फास्ट फास्ट हिँड्यौँ नि साथीहरू, यता र उता सोध्दै खोज्दै सोध्दै खोज्दै हामी हस्पिटलमा चाहिँ आइपुग्यौँ। अनि हामी सबैजना भएर चाहिँ झरेर चाहिँ अनि उहाँ सिस्टरलाई चाहिँ हामीले गाडीबाट निकाल्यौँ। अनि यहाँ डक्टरहरू पनि आउनुभयो र बिरामी सिस्टरलाई चाहिँ हेर्नुभयो। अनि उहाँलाई चाहिँ इमर्जेन्सी वार्डमै राख्नुपर्ने भएर चाहिँ डक्टरहरूले चाहिँ छिटो छिटो लगिराख्नु भएको थियो। अनि इमर्जेन्सीमा राख्दाखेरि चाहिँ अब भित्र छिर्न दिनुहुन्न नि त, सो हामीले चाहिँ बाहिरै बसेर रिपोर्ट के आउँछ भनेर कुरेर बसिरहेको थियौँ। बट रिपोर्ट चाहिँ यस्तो डेन्जर आयो नि साथीहरू होइन, उहाँलाई चाहिँ यो हस्पिटलले पनि राख्न सक्नु भएन कि, उहाँको अवस्था चाहिँ धेरै सिरियस नै भएको भएर चाहिँ हस्पिटलले पनि लिनु भएन। अनि हामी सबैजना यति धेरै स्याड भयौँ नि साथीहरू, मलाई त यति धेरै टेन्सन भइरहेको थियो, अब कहाँ लानुहुन्छ होला, के गर्नुहुन्छ होला, उहाँको उपचार हुने हो कि नहुने हो, यस्तो टेन्सन भइरहेको थियो। अनि हामी चाहिँ अब हामीले गर्न सक्ने हेल्प गरेर चाहिँ त्यहाँबाट निस्क्यौँ साथीहरू। अब पोसिबलै थिएन अरू हेल्प गर्नको लागि, सो हामी चाहिँ निस्क्यौँ। Thank you for watching guys.